नमस्कार, आजको मिसनमा तपाईलाई हार्दिक स्वागत छ। आजको मिसनमा हामी मिसन टुडे राष्ट्रिय दैनिकमा प्रकाशित भएका समाचारहरूलाई प्रसारण गर्ने गर्दछौँ। आउनुहोस् आजको मिसन सुरु गरौँ। मिसन टुडेले प्रकाशन गरेका मुख्य मुख्य समाचार शीर्षकहरूबाट आजको मिसन टुडेको प्रमुख समाचार रहेको छ सञ्जीवनी कलेज प्रकरणलाई लिएर पूर्व मन्त्री खत्री र सञ्चालक अर्याल आम्ने सामने शीर्षकमा आजको मिसन टुडेले प्रमुख समाचार बनाएको छ र त्यसैगरी सेनाले बनायो बडीमालिका मन्दिर भन्ने शीर्षकमा अर्को समाचार रहेको छ। त्यस्तै अब नेपालगञ्जमै आइटीमा स्नातकोत्तर गर्न पाइने शीर्षकमा अर्को समाचार पनि रहेको छ र त्यसैगरी कर्णाली र सुदूरपश्चिमका पनि समाचारहरूसँगै आजको मिसन सुरु गर्न चाहन्छौँ। आउनुहोस् आजको मिसन सुरु गरौँ। आजको मिसन टुडेको मुख्य समाचारबाट सञ्जीवनी कलेज प्रकरण पूर्व मन्त्री खत्री र सञ्चालक अर्याल आम्ने सामने शीर्षकमा यो समाचार रहेको छ। नेपालगञ्ज मेडिकल कलेजको शिक्षण अस्पताल सञ्चालनमा रहेको नेपालगञ्ज स्थित अस्पतालमा Sanjeevani college of medical science प्रालीले अस्पताल सञ्चालन गर्नु अवैधानिक भएको विषयमा पुनः चर्चामा आएको छ। लुम्बिनी प्रदेश सभा सदस्य तथा लुम्बिनी सरकारका पूर्व सामाजिक विकास मन्त्री रत्न खत्रीले सञ्जीवनीले अवैध रूपमा अस्पताल सञ्चालन गरिरहेको भन्दै सामाजिक सञ्जालमा प्रश्न उठाएका छन्। पूर्व मन्त्री खत्रीले सामाजिक सञ्जाल फेसबुकमा स्टाटस लेख्दै सञ्जीवनीको नाममा अस्पताल सञ्चालनको सम्पूर्ण प्रक्रिया रोक्नुपर्ने माग पनि गरेका छन्। केही दिनअघि सञ्जीवनी अस्पताल र नेपालगञ्ज मेडिकल कलेज सञ्चालक समितिका अध्यक्ष खुमा प्रसाद अर्यालले पनि फेसबुकमै मन्त्री खत्री र कोहलपुर नगरपालिकाका नगर प्रमुख पूर्णप्रसाद आचार्यमाथि अस्पताल व्यवस्थापनमा व्यवधान खडा गरेको तथा अस्पताल ध्वस्त पार्न लागि परेको आरोप लगाएका थिए। उक्त आरोपको जवाब स्वरूप खत्रीले अस्पताल अवैधानिक भएको दोहोऱ्याएका हुन्। उनले यसअघि संसदमै सञ्जीवनीले मेडिकल कलेजमा अवैधानिक ढङ्गले अर्को नाममा अस्पताल चलाउन लागेको भन्दै सरकारको ध्यान आकर्षण गराएका थिए। खत्रीले सञ्जीवनी अवैध रहेको तर्क गर्दै त्यसलाई पुष्टि गर्ने आधारका रूपमा आफ्ना तर्कहरू पनि सामाजिक सञ्जालमा राखेका छन्। उनले स्वास्थ्य सेवा नियमावली 2077मा 100 शैय्याको अस्पतालका लागि कम्तीमा 55 वर्गमिटर जग्गा आवश्यक पर्ने व्यवस्था रहेकोमा 100 शैय्याको अस्पताल सञ्चालन गर्न करिब 17 कट्ठा जग्गा आवश्यक पर्ने भए पनि सञ्जीवनीसँग त्यति जग्गा नै उपलब्ध नरहेको दावी गरेका छन्। सञ्जीवनी कलेज प्रकरण पूर्व मन्त्री खत्री र सञ्चालक अर्याल आम्ने सामने शीर्षकमा आजको मिसन टुडेको प्रमुख समाचार रहेको छ। त्यस्तै मिसन टुडेको अर्को समाचार रहेको छ नेपाली सेनाले बनायो बडीमालिका मन्दिर शीर्षकमा यो समाचार रहेको छ। यो बाजुराको समाचार छ। धार्मिक तथा पर्यटकीय क्षेत्र बाजुराकी बडीमालिकामा नेपाली सेनाले मन्दिर निर्माण गरेको छ। बडीमालिकाको पुरानो जीर्ण मन्दिर भत्काएर त्यसैमा नयाँ निर्माण गरेको मन्दिरका पुजारी नेत्र पाध्यले जानकारी दिए। मन्दिर निर्माण कार्य 2081 चैत 28 गतेबाट सुरु गरेर असार 23 गते सम्पन्न गरेको नेपाली सेनाका प्रवक्ता तथा सहायक रथी राजाराम बस्नेतले बताए। झन्डै 2 करोडको लागतमा मन्दिर निर्माण सम्पन्न भएको सेनाले जनाएको छ। प्राचीन स्मारक ऐन 2013 अनुसार मन्दिर निर्माण गरिएको हो। करिब 4220 मिटरको उचाइमा रहेको मन्दिर निर्माण गर्न भौगोलिक विकटता, प्रतिकूल मौसमका बीचमा सेनाको सक्रियताले 3 महिनामै मन्दिर निर्माण भएको प्रवक्ता बस्नेतले बताए। 2050 सालदेखि मन्दिर निर्माणका लागि पहल भए पनि विभिन्न समस्याले मन्दिर निर्माण हुन सकेको थिएन। अहिले भने नेपाली सेनाले आफै निर्माण गरेको पुजारी पाध्यले बताए। विगतमा पुरातत्व विभाग, सङ्घीय सरकार, प्रदेश सरकारले मन्दिर निर्माणका लागि पहल भए पनि निर्माण गर्न सकेका थिएनन्। ठेक्का भइसक्दा पनि काम हुन नसकेको पुजारीले जानकारी दिए। सरकारले मन्दिर निर्माणका लागि बजेट विनियोजन गरेको थियो, तर सामान ढुवानी र प्रतिकूल मौसमले निर्माण हुन सकेको थिएन। यो पटक भने सेनाको सक्रियतामा निर्माण भएको छ। पुजारीले भने पुरानो भत्काएर नयाँ मन्दिर निर्माण, होमन कुण्ड, हेलिप्याड निर्माण भएको छ। सेनाले बाजुराको सदरमुकाम मार्तडीबाट हेलिकप्टर मार्फत सामान ढुवानी गरेर मन्दिर निर्माण गरेको हो। केही सामान भने बडीमालिका नगरपालिका 5 मनाबाट बोकेर ल्याइएको थियो। मन्दिर निर्माण पुरातत्व विभागको प्राविधिक सहयोग डिजाइन इस्टिमेटमा भएको सेनाले बताएको छ। रकम भने नेपाली सेनाको कोषबाट खर्च भएको छ। सेनाले धार्मिक, ऐतिहासिक, पुरातात्विक क्षेत्रको संरक्षण अन्तर्गत मन्दिर निर्माण गरेको हो। मन्दिर निर्माण काठ, ढुङ्गा र माटो प्रयोग भएको छ। काठमा तराईको सालको काठ प्रयोग भएको पुजारीले बताए। बडीमालिकामा प्रत्येक वर्ष जनै पूर्णिमामा मेला तथा मुख्य पूजा लाग्ने गर्दछ। विगतका वर्षभन्दा अहिले धेरै आन्तरिक पर्यटकले दर्शन तथा बडीमालिका क्षेत्रको भ्रमण गरेका छन्। बडीमालिका सौन्दर्यका हिसाबले मात्रै नभई धार्मिक हिसाबले पनि महत्त्वपूर्ण मानिन्छ। नेपालका 4 धार्मिक धाममध्ये बडीमालिका एक धामका रूपमा परिचित रहेको छ। सेनाले बनायो बडीमालिका मन्दिर शीर्षकमा आजको मिसन टुडेमा यो समाचार रहेको छ। त्यस्तै मिसन टुडेको अर्को समाचार रहेको छ, अब नेपालगञ्जमै IT स्नातकोत्तर गर्न पाइने शीर्षकमा यो समाचार रहेको छ। लुम्बिनी प्राविधिक विश्वविद्यालयले पश्चिम नेपालमा पहिलो पटक स्नातकोत्तर तहमा कम्प्युटर साइन्स र सूचना प्रविधि आइटीको अध्यापन सुरु गर्दैछ। मिसन टुडेका लागि वीरेन्द्र जैसी लेख्नुहुन्छ, लुम्बिनी प्राविधिक विश्वविद्यालयले पश्चिम नेपालमा पहिलो पटक स्नातकोत्तर तहमा कम्प्युटर साइन्स र सूचना प्रविधि आइटीको अध्यापन सुरु गर्ने भएको छ। साउन 7 गतेबाट एमटेक इन कम्प्युटर साइन्स र एमटेक इन इन्फर्मेसन टेक्नोलोजीको कक्षा सञ्चालनमा आउने विश्वविद्यालयका कुलसचिव रेगबहादुर भण्डारीले जानकारी दिए। कुलसचिव भण्डारीका अनुसार स्नातकोत्तर तहमा 40 जनाको कोटा रहेकोमा 38 जना भर्ना भइसकेका छन् भने बाँकी रहेको कोटामा पनि विद्यार्थीहरू भर्नाका लागि सम्पर्कमा आइसकेका छन्। त्यस्तै स्नातकोत्तर तहमा भर्ना भएका विद्यार्थीहरूले नेपालगञ्जमै कम्प्युटर साइन्स र सूचना प्रविधि आइटीको अध्यापन गर्न पाउनुलाई ठूलो अवसरको रूपमा लिएको बताएका छन्। स्नातकोत्तर तहमा भर्ना भएका अधिकांश विद्यार्थी सरकारी तथा गैर सरकारी क्षेत्रमा जागिरी तथा आफ्नै व्यवसाय सञ्चालन गरिरहेका छन्। नेपालगञ्ज स्थित धम्बोजी माविमा प्राविधिक धारको नेतृत्व गरिरहेका प्रदीप श्री अधिकारीले काठमाडौँ बाहिर पहिलो पटक स्नातकोत्तर तहको अध्यापनको व्यवस्था मिलाइएकोमा विश्वविद्यालयलाई धन्यवाद दिए। उनले आफू जस्तै आइटीका विद्यार्थीहरूको अनुरोधमा विश्वविद्यालयले कार्यक्रम अघि बढाएको र कोटा अनुसारको विद्यार्थी पनि पाएकोले यसलाई नेपालगञ्जले अवसरका रूपमा लिनुपर्ने उनले बताए। आजको मिसन टुडेमा यो समाचार रहेको छ। त्यस्तै मिसन टुडेको अर्को समाचार रहेको छ, राप्रपाभित्रको आन्तरिक किचलो सतहमा शीर्षकमा यो समाचार रहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले नेताहरूलाई पदबाट हटाउने निर्णय गरेपछि पार्टीको आन्तरिक विवाद चुलिएको छ। अध्यक्ष लिङ्गदेन स्वेच्छाचारी ढङ्गले चल्न थालेको भन्दै महामन्त्री डाक्टर धवल शमशेर राणाको नेतृत्वमा इतर समूहले शनिबार छुट्टै भेला गरेको छ। राणाकै नक्साल स्थित सचिवालयमा बसेको बैठकले आइतबार लिङ्गदेनका कदम विरुद्ध निर्वाचन आयोगमा उजुरी दिने निर्णय गरेको छ। बैठकमा सहभागी एक नेताका अनुसार सहभागीहरूले अध्यक्ष लिङ्गदेनले विधान विपरीत कार्य गरेको, मनोमानी रूपमा सङ्गठन चलाएको, लिङ्गदेनका पछिल्ला काम कारबाही प्रक्रिया सङ्गत नभएको बताएका छन्। यी विषयहरूलाई लिएर पछिल्लो पटक अध्यक्षले दुईजना नेतालाई जिम्मेवारीबाट हटाएको निर्णयलाई मान्यता नदिने भन्दै निर्वाचन आयोगमा निवेदन दिने निर्णय भएको ती नेताले बताए। केही दिन अघि मात्रै अध्यक्ष लिङ्गदेनले सगुन सुन्दर लावतीलाई पार्टीको प्रवक्ताबाट बर्खास्त गरेका थिए भने राजावादी आन्दोलनका संयोजक समेत रहेका नवराज सुवेदीलाई अनुशासन समिति संयोजकबाट हटाएर उनको स्थानमा रोशन कार्कीलाई जिम्मेवारी दिएका थिए। यो निर्णय विधान विपरीत भएको राणा समूहको ठहर छ। कारबाही सम्बन्धी निर्णयका लागि अध्यक्षले केन्द्रीय कार्य सम्पादन समितिमा प्रस्ताव ल्याएर हटाउनु पर्ने व्यवस्था रहेको छ, तर लिङ्गदेनले एकल निर्णयबाट नेताहरूलाई जिम्मेवारी खोसेका छन्। राप्रपाभित्रको आन्तरिक किचलो सतह शीर्षकमा आजको मिसन टुडेमा यो समाचार रहेको छ। त्यस्तै मिसन टुडेको अर्को समाचार रहेको छ, सुदूरपश्चिम पृष्ठमा स्थानीय तहमा प्रशासनिक खर्चको भार शीर्षकमा कैलालीबाट शेरबहादुर एर लेख्नुहुन्छ। कैलालीका केही स्थानीय तहहरूले आफ्नो वेबसाइट तथा आधिकारिक फेसबुक पेज मार्फत चालु आर्थिक वर्षको बजेट खर्चको विश्लेषणसहित सार्वजनिक गरेका छन्, जसमा अधिकांश स्थानीय तहहरूले पुँजीगत भन्दा चालुतर्फको बजेट बढी खर्च गरेको देखिन्छ। गोदावरी नगरपालिकाले कार्यालयमा पेश हुन आएका योजना तथा कार्यक्रमहरूमध्ये बजेट अभावका कारणले केही कार्यक्रमहरू रकम भुक्तानी भएको जनाएको छ। गोदावरीले चालु आर्थिक वर्षमा 1 अर्ब 23 करोड 61 लाख 50 हजार रुपैयाँ विनियोजन गरेको छ, जसमा 1 अर्ब 2 करोड 40 लाख 91 हजार 612 रकम 82.84% खर्च गरेको छ। गोदावरीले पुँजीगततर्फ 44 करोड 70 लाख 27 हजार विनियोजन गरेकोमा 34 करोड 55 लाख 64 हजार 720 रुपैयाँ 77.3% खर्च गरेको छ। त्यस्तै कैलालीको एकमात्र उपमहानगरपालिका धनगढीको गत वर्षको तुलनामा चालु आर्थिक वर्षमा खर्चमा कमी आएको छ। चालु आर्थिक वर्ष 2081-82 मा गत वर्षको खर्चको तुलनामा 8.61%ले कमी आएको हो। चालु आर्थिक वर्षमा 2 अर्ब 21 करोड 78 लाख 60 हजार 220 रुपियाँ रकम विनियोजन भएकोमा 1 अर्ब 64 करोड 62 लाख 50 हजार 880 रुपियाँ मात्र खर्च भएको छ। आजको मिसन टुडेमा यो समाचार रहेको छ।
त्यस्तै मिसन टुडेको अर्को समाचार रहेको छ, कैलाली कारागारमा कैदीबन्दीबीच कुटाकुट शीर्षकमा यो समाचार रहेको छ। कैलाली कारागारमा कैदीबन्दीहरूबीच सामूहिक कुटपिट भएपछि कैदीबन्दीहरूले आन्दोलन गरेका छन्। शनिबार दिउँसो कारागारका नाइके खगेन्द्र बोगटीमाथि कुटपिट भएपछि कैदीबन्दीले आन्दोलन घोषणा गरेका हुन्। प्रहरीका अनुसार कुटपिटमा परेका बोगटीको सेती प्रादेशिक अस्पतालमा उपचार भइरहेको छ। उनको नाक र मुखमा चोट लागेको प्रहरीले जनाएको छ। बोगटीमाथि भूपेन्द्र बडुवाल हत्या प्रकरणका पूर्वपक्षका लागि थुनामा रहेका कपिल श्रेष्ठको समूहले कुटपिट गरेको कारागार प्रशासनले जनाएको छ। घटना भए लगत्तै कैलालीका प्रमुख जिल्ला अधिकारी गोगन बहादुर हमाल र प्रहरी उपरीक्षक एसपी बाल नरसिंह राणा कारागार पुगेका थिए। एसपी राणाले कैदीबन्दीहरूबीच सामान्य विवाद भएको बताउँदै अहिले साम्य भइसकेको दावी गरे। सुरक्षा स्रोतका अनुसार बिहिबार प्रमुख जिल्ला अधिकारी हमालले गरेको निरीक्षणका क्रममा बलक एमा रहेका कैदीहरूसँग मोबाइल फेला परेको थियो। त्यसपछि शुक्रबार बलक एमा रहेका 7 जना कैदीबन्दीहरूलाई बलक बीमा सारिएको थियो। तर कारागारका नाइके बोगटीले आफू जेलरको मान्छे हुँ भन्दै रबाब देखाएको भन्दै श्रेष्ठको समूहले कुटपिट गरेको थियो। तर प्रहरीले भने कैदीबन्दीबीच धकलाधुक्कल हुँदाखेरि नाइकेलाई चोट लागेको दावी गरेको छ। कैलाली कारागारमा कैदीबन्दीबीच कुटाकुट शीर्षकमा यो समाचार रहेको छ। त्यस्तै मिसन टुडेको अर्को समाचार रहेको छ, शिविरमा 300 को स्वास्थ्य परीक्षण शीर्षकमा यो बुटोलको समाचार रहेको छ। श्यामलाल पोखरेल लेख्नुहुन्छ, शङ्करनगर सामुदायिक वन उपभोक्ता समूह तिलोत्तमा 1 रूपन्देहीले स्वास्थ्य चेतना तथा रक्त परीक्षण कार्यक्रम गरेको छ। सामुदायिक वन उपभोक्ता समूहले वार्षिक रूपमा उपभोक्ताका लागि स्वास्थ्य प्रशिक्षण र निशुल्क स्वास्थ्य परीक्षण गर्दै आएको छ। बुटोलको मोडर्न डायग्नोसिस ल्याबमा कार्यरत स्वास्थ्य कर्मीहरूको टिमले रक्त परीक्षण गरेको हो। आजको मिसन टुडेमा यो समाचार रहेको छ। त्यस्तै आजको मिसन टुडेको अन्तिम पृष्ठमा गुणस्तरीय शिक्षाको शैक्षिक ब्रान्ड गोर्खा शीर्षकमा यो समाचार रहेको छ। कुनै पनि व्यक्ति होस् या सङ्घ संस्था, एकाध बाहेक सबैले सफलताको स्वाद चाख्न पाउँदैनन्। सफलता भौतिक, मानसिक, सामाजिक तथा आत्मिक रूपमा हुन सक्छ। सफलता पाउनुको पछाडि लुकेको हुन्छ अथाह मिहिनेत, परिश्रम, लगनशीलता र धैर्यता। त्यसकारण सबैले सफलता सहजै प्राप्त गर्न सक्दैनन्। अझ भनौँ, सफलता पाउन जति कठिनाई हुन्छ त्योभन्दा धेरै सकस हुन्छ। पाएको सफलता कायम राख्न निरन्तरता दिन, यही सफलताको सिँढी चढेर ओज कायम राख्न सफल एक शैक्षिक संस्था हो कोहलपुरमा रहेको गोर्खा युनाइटेड पब्लिक स्कुल। आज गुणस्तरीय शिक्षाको शैक्षिक ब्रान्ड गोर्खा शीर्षकमा आजको मिसन टुडेको अन्तिम पृष्ठमा गणेश रावतले यो समाचार लेख्नुभएको छ। हवस् त आजलाई आजको मिसन यति नै। भोलि फेरि मिसन टुडे राष्ट्रिय दैनिकमा प्रकाशित भएका सम्पूर्ण समाचारहरू लिएर हामी पुनः उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।